स्मरण शक्ति बढाउन के गर्ने? धेरै प्रकारका कामहरू गर्दा हाम्रो शरीर मात्र होइन, मस्तिष्क पनि थाक्न थाल्छ। यो मानसिक थकानका सङ्केतहरू हामीले पनि फिल गरिरहेका हुन्छौँ। फर इक्जाम्पल, कुनै कामले कोठामा जानु र त्यहाँ पुग्ने बित्तिकै किन आएको हो भनेर बिर्सनु वा कुनै परिचित व्यक्तिको नाम थाहा भए पनि सम्झिन नसक्नु। सो ब्रेनलाई हेल्थी र एक्टिभ राख्नको लागि केही अभ्यासहरू गर्न सकिन्छ। Let's get into this. एकैसाथ दुई काम गर्ने। आफ्नो मस्तिष्कलाई एक्टिभ राख्न तपाईँ डुअल टास्किङ अपनाउन सक्नुहुन्छ। यसमा मस्तिष्कलाई चुनौती दिन एकैसाथ दुई फरक प्रकारका काम गर्नुपर्ने हुन्छ। उदाहरणका लागि हिँड्दै गर्दा उल्टो गन्ती गर्ने वा गीत सुन्दै घरको काम गर्ने। Visual memory test. Memory power बढाउन, तेज बनाउन भिजुअल मेमोरी टेस्ट पनि बेनिफिसियल हुन्छ। यसका लागि कुनै फोटो वा पत्र पत्रिकाको पानालाई 30 सेकेन्डसम्म ध्यान दिएर हेर्नुहोस्। अब आँखा चिम्लिनुहोस् र तपाईँले कुन वस्तु कहाँ देख्नु भएको थियो र त्यसको रङ के थियो भन्ने कुरा सम्झने प्रयास गर्नुहोस्। अर्को छ जानकारीलाई टुक्रा टुक्रामा बाँड्ने। कुनै पनि ठुलो विवरण वा नम्बर याद गर्नका लागि कण्ठ गर्ने बानी नलगाउनुहोस्। त्यसलाई सानो सानो हिस्सामा बाँड्नुहोस्। यसले तपाईँको वर्किङ मेमोरी पावरफुल बनाउँछ। This trick is specially beneficial for students and for employees. ध्यान गर्ने। मस्तिष्कलाई आराम दिन र पावरफुल बनाउने यो एक प्रभावकारी तरिका हो। यसका लागि तपाईँले दिनको कुनै पनि समयमा मात्र 10 मिनट शान्त भएर बस्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो पुरा ध्यान श्वास प्रश्वासमा लगाउनुहोस्। नयाँ कुरा सिक्दै जाने। मस्तिष्कलाई एक्टिभ र हेल्थी राख्ने सबैभन्दा राम्रो तरिका भनेको केही न केही नयाँ कुरा सिकिरहनु हो। यसका लागि कुनै नयाँ भाषा सिक्नुहोस् वा दिनहुँ अफिस जानका लागि नयाँ बाटो रोज्नुहोस्। अब तपाईँ केही नयाँ गर्नुहुन्छ, मस्तिष्कमा नयाँ न्युरल कनेक्सनहरू बन्छन् र यसरी उमेरसँगै मानसिक समस्याहरूलाई रोक्न सहयोग पुग्छ।